जय मसीह।
आज परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो वचन टिभीको युट्युब च्यानलमा जोडिन आउनु भएको छ पास्टर एनोस खवास, मुक्ति मण्डली। साथै उहाँ मण्डलीको वरिष्ठ पास्टर पनि हुनुहुन्छ। साथै उहाँले धेरैवटा गीतहरू गाएर नेपाली मण्डलीहरूको बिचमा, साथै दार्जिलिङमा धेरै गीतहरू गाएर उहाँले प्रभुको चाहिँ महिमा अनि प्रशंसा पनि गर्नुभएको छ। आज यस्तो व्यक्तिलाई हामीले पाएका छौँ। हामी हृदयदेखि नै तपाईँलाई स्वागत गर्न चाहन्छौँ।
हुन्छ, thank you.
पास्टरज्यू, तपाईँको बारेमा अलिक छोटो आफ्नो परिचय दिनुहोस् न।
हजुर, म चाहिँ हुन त हजुरले पनि भनिहाल्नुभयो, म चाहिँ पास्टर एनोस खवास, मुक्ति मण्डली हात्तीवनमा छ अनि त्यहाँ प्रभुको सेवाकाई गरिराखेको छु।
तपाईँले चाहिँ प्रभुलाई कहाँ र कसरी पाउनुभयो?
म वास्तवमा जन्मै क्रिस्चियन हो। म सानोबाट नै दार्जिलिङमा म जन्मिँदा नै मेरो बाबा आमा परिवारै, मेरो सबै परिवारै प्रभुमा हुनुहुन्थ्यो। त्यही कारणले म चाहिँ जन्म नै क्रिस्चियन हो मेरो चाहिँ।
अहिले विशेष गरिकन तपाईँ नेपाल आउनुभएको चाहिँ कति भयो?
हजुर, म नेपाल छिरेको झन्डै झन्डै 22-23 वर्षभन्दा पनि धेरै भयो। अनि अहिले प्रभुको सेवाकाईमा छु वास्तवमा।
हजुर हजुर, अनि हजुरको मण्डली चाहिँ अहिले कहाँ छ?
हात्तीवनमा मुक्ति मण्डली।
ए हुन्छ, खुसी लाग्यो। विशेष गरिकन तपाईँलाई यसरी मण्डलीको सेवाकाई गर्दै गर्दा पनि तपाईँले गीत सङ्गीतमा पनि तपाईँको झुकाव रहेछ। यो चाहिँ तपाईँलाई कसरी यो प्रेरणा आयो गीत गाउने चाहिँ?
यो चाहिँ मलाई सानोबाट नै, जब म 12 वर्षको उमेरदेखि नै जब हाम्रो दाजुहरूले मभन्दा अरू ठुलो दाजुहरूले बजाएको देख्थ्यो, त्यो देखेर पनि मलाई एक प्रकारको जिज्ञासा हुन्थ्यो, मलाई एक प्रकारको भित्रबाट बजाउने त्यो इच्छा हुन्थ्यो। अनि मैले त्यहाँ 12 वर्षदेखि नै मैले लुकी लुकी गिटारहरू बजाएर अनि बिस्तारै बिस्तारै मैले बजाउनु त त्यहाँबाट सुरु भयो। अनि पछिबाट म काठमाडौँमा आएँ, त्यसपछि मैले भोकल क्लासहरू पनि गरेँ। अनि बिस्तारै बिस्तारै अनि त्यसरी सिक्ने क्रममा अनि बिस्तारै सिक्दै गएँ। अहिले पनि सिक्ने क्रममा छु म।
हजुर, तपाईँ चाहिँ एक्लो हुनुहुन्छ कि परिवारको साथमा हुनुहुन्छ?
मेरो परिवारै छ प्रभुमा, सबै प्रभु परिवार हुन्छ। मेरो बुबा हुनुहुन्छ, उहाँ एल्डर हुनुहुन्छ मण्डलीको।
हजुर,
अनि मेरो प्रायः परिवारमा मेरो काका पास्टरहरू हुनुहुन्छ, सबै प्रायः मेरो परिवारहरूमा सबै मेरो प्रभुको सेवाकाईमै छ प्रायः मेरो।
भनेपछि अहिले हजुर चाहिँ पूर्णकालीन सेवकको रूपमा चाहिँ स्थापित हुनुभएको छ।
हजुर हजुर हजुर
ए खुसी लाग्यो। जे होस्, आज हाम्रो बिचमा चाहिँ हजुरलाई यसरी निमन्त्रणा गर्न पाउँदाखेरि हामी एकदमै खुसी लागेको छ। म साथै हाम्रो वचन टिभी चाहिँ एकदमै हामी खुसी छौँ। र आज हाम्रो बिचमा विशेष गरिकन हजुरको बारेमा त हामीले धेरै कुराहरू पछि बुझ्दै जानेछौँ र तपाईँ वचनमा पनि त्यत्तिकै निपुण हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि आज हामी चाहिँ विशेष गरिकन तपाईँको गीतहरू सुन्न चाहन्छौँ। तपाईँले अहिले गाउन लाग्दै गरेको गीतको बारेमा अलिकति केही कुराहरू बताएर गाइदिनुहुन्छ कि?
हजुर हजुर। यो चाहिँ एउटा चङ्गाइको कोरस हो, हिलिङ कोरस हो। मैले झन्डै 5-6 महिना अगाडि मात्र यसलाई कम्पोज गरेको, म आफूले कम्पोज गरेको हो। अनि यो चाहिँ अब चाँडै यो एरेन्ज भइराखेको छ अनि एरेन्जको लागि यो कुरा चलिराखेको छ। सायद केही समयभित्रमा यो हामीले एरेन्ज गरेर यो गीतलाई चाहिँ म युट्युबमा ल्याउने छु। तर अहिले चाहिँ यो जस्ट गिटारमा म गाउन गइराखेको छु। अनि पछि चाहिँ यो गीतलाई, यो भजनलाई, यो कोरस भनौँ न, यो हिलिङ कोरसलाई चाहिँ तपाईँले पछि राम्रोसँगले तपाईँले सुन्नु सक्नुहुनेछ, एरेन्ज भएपछि चाहिँ सुन्नु सक्नुहुनेछ। यो मेरो आफ्नै कम्पोज हो।
हुन्छ, हस् हुन्छ, हस्, धन्यवाद। हाम्रो श्रोताहरूको बिचमा साथै हाम्रो देश विदेशमा रहेर चाहिँ हाम्रो यस वचन टिभीलाई, युट्युब च्यानललाई हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हजुरले यो गीत गाइदिन सक्नुहुन्छ।
हुन्छ, thank you. म तपाईँको हुँ, तपाईँ मेरो हुनुहुन्छ। म तपाईँको हुँ, तपाईँ मेरो हुनुहुन्छ। तपाईँको शक्तिले चङ्गाइ भएको छु, तपाईँको शक्तिले चङ्गाइ भएको छु। चङ्गाइ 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 येशूको रगतले चङ्गाइ। येशू तपाईँको अँगालोमा मलाई कुनै डर छैन। येशू तपाईँको अँगालोमा कुनै फिक्री छैन येशू तपाईँको अँगालोमा, मलाई कुनै डर छैन येशू तपाईँको अँगालोमा, मलाई कुनै फिक्री छैन हे येशू, मलाई कुनै डर छैन हे येशू, मलाई कुनै फिक्री छैन। म तपाईँको, तपाईँ मेरो हुनुहुन्छ। म तपाईँको, तपाईँ मेरो हुनुहुन्छ। तपाईँको शक्तिले चङ्गाइ भएको छु, तपाईँको शक्तिले चङ्गाइ भएको छु। चङ्गाइ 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 येशूको रगतले चङ्गाइ, येशूको रगतले चङ्गाइ, येशूको रगतले चङ्गाइ। Thank you.